अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज अपराह्न 1 बजेका लागि तय भएको राष्ट्रिय सभाको बैठक विशेष कारणवश बुधबार बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालका अनुसार अर्को बैठक यही भदौ 29 गते बुधबार बिहान 11 बजे बस्ने गरी समय परिवर्तन भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठकको नयाँ मिति र समय निर्धारण गरेको सचिव फुयालले जानकारी दिनुभएको छ। सिट बाँडफाँडबारे सहमति जुटाउन आज बिहान बसेको सत्ता गठबन्धनको बैठक पुनः बिना निष्कर्ष टुङ्गिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसहित शीर्ष नेताहरूबीच आज गठबन्धनमा सिट बाँडफाँडबारे छलफल भएको हो। त्यसबारे हिजो साँझ पनि छलफल भएको थियो, तर आज बिहानको छलफल समेत बिना निष्कर्ष टुङ्गिएको एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार भोलि बिहान 8 बजे पुनः बस्ने गरी बैठक स्थगित भएको हो। गठबन्धनमा कार्यदलले करिब 90 सिटमा साझा समझदारी बनाए पनि बाँकी सिटमा दलहरूबीच विवाद छ। त्यसबारे कार्यदलले सहमति जुटाउन नसकेपछि शीर्ष नेताहरू छलफलमा जुटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको आर्थिक स्थिति बलियो बनाउनको लागि कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022लाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको आर्थिक विकासको मुख्य मेरुदण्ड कृषि नै भएको बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र झनै पछाडि धकेलिँदै गएको भन्दै अर्थतन्त्रलाई बलियो बनाउन कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले कृषिमा गरिने लगानी देशका लागि आवश्यक भएको बताउनुभयो। अध्यक्ष दाहालले कृषिपछि जलविद्युत, पर्यटन, जडीबुटी र खनिजको विकासले पनि देशको अर्थतन्त्रमा टेवा पुग्ने बताउनुभयो। अध्यक्ष दाहालले धन सम्पत्ति कमाउनु र देशलाई सभ्य बनाउनु फरक कुरा रहेको भन्दै समाजलाई सभ्य बनाउने गरी संसारमा नेपालीको आत्मसम्मान हुने गरी सम्पत्ति आर्जन गर्न युवाहरूलाई आग्रह गर्नुभयो। आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिका लागि व्यतीत गर्ने उहाँको भनाइ छ। पर्यटन विभागले साहसिक प्रकृतिका खेलहरूसँग सम्बन्धित व्यवसाय नियमअनुसार मापदण्ड पूरा गरी सञ्चालन गर्न अनुरोध गरेको छ। कतिपय व्यवसायीले नियमअनुसार सम्बन्धित कार्यालयबाट उद्योग व्यवसाय दर्ता नगरी तथा नवीकरण नै नगरी सञ्चालन गरिएको पाइएको तर्फ ध्यानाकर्षण भएको विभागले जनाएको छ। वातावरण संरक्षण नियमावली 2077 को नियम 3 सँग सम्बन्धित bungee jumping, skiing, canyoning, sky diving, zip flying, high ropes, sky walk, paragliding, ultralight, fun park लगायत अरू साहसिक तथा पर्यटन पूर्वाधारका आयोजना, निर्माण तथा सञ्चालन गर्न वातावरणीय अध्ययन गरी इजाजत लिएर मात्रै गर्न विभागले आग्रह गरेको हो। पर्यटन विभागले आज सूचना निकालेर मापदण्ड र नियमअनुसार उद्योग व्यवसाय सञ्चालन नगरेको भेटिएमा कानून अनुसार दण्ड र जरिवाना गर्ने पनि चेतावनी दिएको छ। भक्तपुरको मध्यपुर थिमीमा जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। इन्द्र जात्राको अवसरमा काठमाडौँको बसन्तपुरमा कुमारी रथ जात्रा सम्पन्न भएको भोलिपल्ट थिमीमा जिब्रो छेड्ने जात्रा हुँदै आएको छ। प्राविधिक कारणले प्रत्येक वर्ष नभए पनि यो वर्ष भने वीरेन्द्र भक्त गजु श्रेष्ठ जिब्रो छेड्न तयार भएसँगै जात्रा सम्पन्न भएको हो।
थिमी नगरको मध्यभागमा अवस्थित दिगु भैरव अगाडिको डबलीमा श्रेष्ठले जिब्रो छोड्नु भएको हो। करिब 1 फिट लामो फलामको तीनमुखे सियोले कर्मी नाइकेबाट जिब्रो छेड्नुपर्ने परम्परा रहेको छ। जिब्रो छेडेपछि चन्द्र आकारको आकाशदीप बोकेर श्रेष्ठले थिमी नगरका पुराना टोल बोडे, नगदेश तथा सूर्यविनायक नगरपालिकाको दक्षिण बाराही परिक्रमा गर्नुभएको थियो। साधारणतया वैशाखमा आयोजना हुने बिस्कट जात्रामा मध्यपुरको बोडेमा वैशाख 2 गते जिब्रो छेड्ने जात्रा हुने गर्दछ। तर सोही नगरमा आश्विन शुक्ल पूर्णिमाको साँझ पनि जिब्रो छेड्ने जात्रा हुने परम्परा रहेको छ। थिमीको जिब्रो छेड्ने जात्रामा भने हनुमान ढोका दरबारबाट लगिएको राजखड्कलाई सहभागी गराउनु पर्ने परम्परा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिला गरेको भन्दै नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका छन्। नेवी संघले बिहान त्रिचन्द्र क्याम्पस अगाडि राष्ट्रपति भण्डारी विरुद्ध प्रदर्शन गर्दै प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेको हो। राष्ट्रपति भण्डारीको पुतला दहन गर्ने क्रममा प्रहरीले हस्तक्षेप गरेपछि नेवी संघ कार्यकर्ताले पनि ढुङ्गा प्रहार गरेका थिए। नेवी संघले बाटो अवरुद्ध गरेर प्रदर्शन गर्दा घण्टाघर आसपासको क्षेत्रमा केही बेर गाडीको आवागमन रोकिएको थियो। साताको पहिलो दिन आज सुन चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 93,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 93,400 रुपियाँमै कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज स्थिर रहेर 1,150 रुपियाँमै कारोबार भइरहेको महासंघले जनाएको छ। पोखरा 7 शान्तिनगरबाट कारमा लिफ्ट दिएर एक महिलालाई सामूहिक बलात्कार गरेका छन्। भदौ 14 गते मिरमिरे बिहान कारमा लिफ्ट दिएर महिलाको डेरा बगरसम्म पुर्याइदिने भन्दै उनीहरूले कास्कीको माछापुच्छ्रे गाउँपालिका लगेर बलात्कार गरेको भन्दै महिलाले कास्की प्रहरीमा जबरजस्ती करणीमा उजुरी दिएकी छन्। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 मा रहेको एक बङ्गुर फर्ममा लगी कर्मचारी बस्ने कोठामा 9 जनाले नै पटक पटक बलात्कार गरेको कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले बताउनु भएको छ। पीडित महिलाले 15 गते बेलुकै उजुरी दिएको डीएसपी तिवारीले बताउनुभयो। बलात्कारको आरोपमा 8 जनालाई पक्राउ गरिसकेको र एकजना अझै फरार रहेको उहाँले बताउनुभयो। पक्राउ परेकालाई जिल्ला अदालत कास्कीबाट पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। थप एकजनाको पनि खोजी भइरहेको उहाँले बताउनुभयो। चितवनको माडीमा बाघको आक्रमणबाट एकजना वृद्धको ज्यान गएको छ। माडी नगरपालिका 2 ढिकुनका 68 वर्षीय सूर्यनाथ अधिकारीको बाघको आक्रमणबाट ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय राज पण्डितका अनुसार हिजो भैँसी चराउन सामुदायिक वनमा गएका अधिकारीलाई बाघले आक्रमण गरेको हो। शनिबारदेखि हराउनुभएका अधिकारी आज बिहान मृत भेटिनु भएको हो। उहाँको शव मध्यवर्ती सामुदायिक वन अमेलियामा बाघले आक्रमण गरेको अवस्थामा भेटिएको कार्यालयले जनाएको छ। शव परीक्षणका लागि भक्तपुर अस्पताल ल्याइएको छ। यस्तै गुल्मीमा चितवनको माफ गर्नुहोला, यस्तै गुल्मीमा चितुवाको आक्रमणबाट एकजना घाइते भएका छन्। चितुवाको आक्रमणबाट रेसुङ्गा नगरपालिका 6 निनी चौर बस्ने वर्ष 30 का एमबहादुर कुँवर घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आज बिहान आफ्नै घरमा रहेको कुखुराको फार्ममा जाने क्रममा अचानक चितुवाले कुँवरलाई आक्रमण गरेको थियो। चितुवाले आक्रमण गरेपछि कुँवर र चितुवाबीच केही बेर घम्साघम्सी भएको थियो। चितुवाले आक्रमण गर्दा कुँवरको हात र खुट्टामा चोट लागेको छ। कुँवरले प्रतिरक्षा गर्दा चितुवा मरेको छ। चितुवाको आक्रमणबाट घाइते भएका कुँवरको गुल्मी अस्पताल तमघासमा उपचार भइरहेको र स्वास्थ्य अवस्था खतरामुक्त रहेको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पाचेले जानकारी दिनुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार सेप्टेम्बर 19 तारिक अर्थात् आउँदो असोज 3 गते गरिने भएको छ। वेस्टमिन्स्टर एबीमा अन्तिम संस्कार गर्नुअघि पार्थिव शरीरलाई 4 दिन श्रद्धाञ्जलीका लागि राखिने भएको छ। नागरिकलाई पनि शव पेटिकामा हेर्न दिइने भएको छ। महारानीको राजकीय अन्तिम संस्कारमा परिवार र आफन्तसहित राजनीतिक नेता र विश्वका शीर्ष नेताहरू सहभागी हुनेछन्। सेप्टेम्बर 19 का दिन बेलायतमा सार्वजनिक बिदा घोषणा गरिएको बीबीसीले जनाएको छ। राजा चार्ल्स तृतीयले अन्तिम संस्कारको दिन बिदा दिइने पुष्टि गर्नुभएको थियो। महारानी एलिजाबेथको गएको बिहिबार 96 वर्षको उमेरमा निधन भएको थियो। पपुवा न्युगिनीमा आज बिहान 7.6 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्प बिहान केनान्तु सहर नजिकै गएको अमेरिकी भूगर्भ सर्वेक्षण विभागले जनाएको छ। प्रशान्त टापुको देश पपुवा न्युगिनीमा ठूलो भूकम्प गए पनि सुनामीको खतरा भने नरहेको उल्लेख छ। केही भागहरूमा विद्युत कटौती र भवनहरूमा क्षति पुगेको भनिए पनि पूर्ण विवरण आउन बाँकी छ। र खबरको अन्त्यमा खेल खबर। एसिया कप T20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलङ्का खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे दुबई इन्टरनेसनल मैदानमा सुरु हुनेछ। श्रीलङ्का सुपर 4मा अपराजित रहँदै फाइनलमा पुगेको हो। पाकिस्तान भने सुपर 4मा श्रीलङ्कासँग 5 विकेटले पराजित भएको थियो। पछिल्ला 5 T20 खेलमा श्रीलङ्का 4 र पाकिस्तान 1 खेलमा विजयी भएको छ। गएको 11 गतेदेखि सुरु भएको प्रतियोगितामा साबिक विजेता भारतसहित पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, हङकङ र बङ्गलादेश सहभागी थिए। समूह एबाट पाकिस्तान र बीबाट श्रीलङ्का शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महात्मनी यस खबरबाट बिदा हुन्छु। नमस्कार।